नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, आज फेरि हामी कानुन संवाद कार्यक्रममा उपस्थित भएछौँ। हामी जी नेपाल HD टेलिभिजनमा यहाँहरूको माझमा उपस्थित भएछौँ। कानुनसँग सम्बन्धित, मानव अधिकारसँग सम्बन्धित, नेपालमा अन्तर्राष्ट्रिय स्तरमा रहेका विद्यमान कानुनहरूको बारेमा हामी यो छलफल गर्छौँ र यो छलफलमा हामी चाहिँ ज्ञाता व्यक्तिहरूलाई यो कार्यक्रममा बोलाउने गरेका छौँ र कानुनका जानकार, मानव अधिकारका जानकार आज हाम्रो बिचमा आउनुभएको छ। उहाँ हुनुहुन्छ, उहाँ पेसाले कानुन व्यवसायी पनि हुनुहुन्थ्यो र अहिले उहाँ चाहिँ राष्ट्रिय मानव अधिकार आयोग नेपालगञ्जका कार्यालय प्रमुख हुनुहुन्छ चन्द्रकान्त चापागाई सर। उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। हार्दिक स्वागत छ चन्द्रकान्त सर।
हस्, धन्यवाद सर।
चन्द्रकान्त सर, विगत हजुर चाहिँ तपाईँ त धेरै वर्षदेखि मानव अधिकारको क्षेत्रमा निरन्तर लामो वर्षदेखि कामहरू पनि गर्नुभएको छ। मानव अधिकार के हो भन्ने कुरा पनि हजुरलाई धेरै जानकारी छ र वास्तविक रूपमा जनताले बुझ्ने हिसाबले यो मानव अधिकार भनेको के रहेछ?
अच्छा, यो मानव अधिकार भनेको मानव भएको कारणले, मानव भएको नाताले, मानिस भएको नाताले मानिसले प्राप्त गर्ने जन्मसिद्ध अधिकार, अच्छा, मानिसले प्राप्त गर्ने अधिकारहरूलाई मानव अधिकार भन्छ। र अब यसलाई ठ्याक्कै यसको परिभाषाको कुरो गर्दा तपाईँको अब हिसाब जस्तो 2 दुना 4 भने जस्तो ट्याक्कै 2 दुना 4 भन्ने चाहिँ हुँदैन। तर अब यसलाई समग्र रूपमा हामीले बुझ्ने भाषामा यसलाई परिभाषित गर्नुपर्दा मानिस जन्मनु पूर्व अवस्थादेखि मानिसको मृत्यु पर्यन्तसम्म मानिस भएको कारणले गर्दा मानिसले प्राप्त गर्ने जति पनि अधिकारहरू छन् त्यसलाई मानव अधिकार भनेर भन्छ। जुन गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार लगायत मानव प्राणी सँग सम्बद्ध अथवा मानव भएको कारणले जोडिएका जति पनि विषयवस्तुहरू छन् ती चाहिँ मानव अधिकार हो अथवा मानव अधिकारको विषयवस्तुभित्र पर्छ र त्यसलाई नै मानव अधिकार भनेर भन्छ। र अब राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 मा गरिएको परिभाषाको कुरोहरूलाई हेर्ने हो भने मानिसको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य कानुनद्वारा प्रदत्त अधिकारहरू र अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकारलाई नै मानव अधिकार भन्छ भनेर यसरी परिभाषित गरिएको अवस्था छ।
अनि यो मानव अधिकारको क्षेत्रमा हेर्ने हो भने राष्ट्रिय मानव अधिकार आयोग एउटा संवैधानिक आयोग पनि हो र यो तपाईँले भने जस्तै मानव अधिकार आयोगले जुन एउटा हेरिराखेको कामहरू होइन, मानव अधिकार आयोग भनेको के हो र मानव अधिकारै शब्द भन्नेको के हो भन्ने कुरा यो नेपालमा धेरै दिनदेखि त प्रचलित छैन। यो नेपालमा आएको यो शब्द चाहिँ 2053 सालदेखि कानुनबाट बनेको र सम्मानित सर्वोच्च अदालतमा पनि मुद्दा चल्यो र मुद्दा अदालतले आदेश पनि जारी गर्यो सरकारको नाउँमा कि आयोग बनाऊ भनेर। त्यति बेलादेखि यो आएको र यो आयोग आइसकेपछि जनताले वास्तवमा हेर्ने भनेको जनताले बुझ्ने भाषामै तपाईँले अहिले परिभाषा पनि दिनुभयो। मानिस जन्मेदेखि मृत्यु पर्यन्तसम्मको जुन उसको अधिकारहरू हो त्यो अधिकारहरूबाट वञ्चित हुनु हुँदैन, त्यही हो मानव अधिकार। अब मानव कुनै व्यक्ति छ, कुनै व्यक्तिले आफ्नो आयोगबाट आयोगमा उसको सहज पहुँच कसरी हुन्छ, नागरिकको, आम नागरिकहरूको सहज पहुँच त कसरी हुन्छ?
धन्यवाद विश्वजीत सर। अब सरको यो यसमा दुईवटा जिज्ञासाहरू यहाँले सँगसँगै राख्नुभयो जस्तो लाग्यो। पहिला त यो मानव अधिकार अथवा राष्ट्रिय मानव अधिकार आयोगको स्थापनाको पृष्ठभूमिलाई हेर्ने हो भने, नेपालको सन्दर्भमा यसको स्थापनाको पृष्ठभूमिलाई हेर्ने हो भने 2046 सालको जनआन्दोलन पश्चात भनेको तत्कालीन नेपाल अधिराज्यको संविधान 2047मा को प्रस्तावनामा चाहिँ विविध कुराहरू, मानवाधिकारसँग सम्बन्धित विविध कुराहरूलाई सम्बोधन गर्ने हिसाबले विविध सब के अरे वाक्यांशहरू प्रयोग गर्दै मानवाधिकार भन्ने शब्द चाहिँ त्यसमा राखिएको अवस्थाहरू छ। र तत्पश्चात बनेको त्यो जनआन्दोलन पश्चात बनेको तत्कालीन सरकारले पनि मानवाधिकारसँग सम्बन्धित धेरै अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित कानुनहरू मा चाहिँ हस्ताक्षर गरेको छ, त्यसको पक्ष राष्ट्र भएको अवस्थाहरू छ। र बिस्तारै यो 2048 को सालमा निर्वाचन भइसके पश्चात यसले चाहिँ बिस्तारै तत्कालीन अवस्थामा राष्ट्रिय सभामा यो मानवाधिकार आयोगको स्वतन्त्र स्वायत्त चाहिँ मानवाधिकार आयोगको स्थापनाको कन्सेप्टले एउटा चर्चाको विषयमा आयो र सोही अनुरूप 2053 सालमा गैर सरकारी विधेयकको रूपमा 2053 सालमा राष्ट्रिय मानवाधिकार आयोग ऐन 2053 आयो। तर ऐन चाहिँ आयो, तर अब ऐनमा व्यवस्था गरिए बमोजिम, ऐनमा उल्लेख गरिए बमोजिम आयोग स्थापना गर्ने काम भएन। आयोग स्थापना गर्ने काम नभइसके पश्चात कुनै एकजना कानुन व्यवसायीले सम्मानित सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो र सर्वोच्च अदालतबाट आदेश भयो। तत्पश्चात मात्रै राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ 2057 साल ज्येष्ठ 13 गते चाहिँ यसको स्थापना भएको अवस्था हो। र यहाँले अहिले संवैधानिक भन्नुभयो, वास्तवमा अघिल्लो यो यसको स्थापनाको पृष्ठभूमिलाई हेर्दा यो गैर सरकारी विधेयकको रूपमा आयो, तत्कालीन राष्ट्रिय मानवाधिकार आयोग ऐन 2053 बमोजिम चाहिँ स्थापना भयो। र दोस्रो जनआन्दोलन 62-63 को जनआन्दोलन पश्चात आएको तत्कालीन नेपालको अन्तरिम संविधान 2063 ले चाहिँ यसलाई राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ संवैधानिक हैसियत प्रदान गरेको अवस्था हो। र वर्तमान अहिलेको संविधानले पनि त्यो राष्ट्रिय मानवाधिकार आयोगको संवैधानिक हैसियतलाई चाहिँ निरन्तरता दिएको अवस्था चाहिँ छ। र अब राष्ट्रिय मानवाधिकार आयोगमा मानवाधिकारसँग सम्बन्धित विषयवस्तुहरूलाई सम्बोधन गर्ने सन्दर्भमा यसमा चाहिँ पहुँचका कुराहरू यहाँले अर्को चाहिँ जिज्ञासा राख्नु भएको छ। वास्तवमा राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 ले दिएको र नेपालको अहिले वर्तमान संविधानमा व्यवस्था गरिए बमोजिम जुन एउटा दायित्व तोकेको छ राष्ट्रिय मानवाधिकार आयोगलाई मानवाधिकारको संरक्षण, प्रवर्धन र यसको प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग आफू क्रियाशील हुने भनेर राष्ट्रिय मानवाधिकार आयोगको जुन कर्तव्य तोकिएको छ, संविधान तथा प्रचलित अहिलेको कानुनले तोके बमोजिम, कर्तव्य तोके बमोजिम राष्ट्रिय मानवाधिकार आयोग चाहिँ मानवाधिकारको संरक्षण गर्नको निमित्त, त्यसको प्रवर्धन गर्नको निमित्त र त्यसको प्रभावकारी कार्यान्वयनको निमित्त चाहिँ आफ्नो स्थापना कालदेखि नै क्रियाशील रहिरहेको अवस्थाहरू छ। र एउटा चाहिँ यहाँले पहुँचको कुराहरू गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगमा मानवाधिकारसँग सम्बन्धित विषयवस्तुहरू आयो भने मानवाधिकार आयोगमा जानकारी गराउनुपर्छ, तर अनि साथमा उजुरी दिनुपर्छ भन्ने खालको चाहिँ दूर दराजसम्म कति जति थाहा हुनुपर्ने हो त्यो अझै अद्यापि पनि हुन सकेको अवस्थाहरू छैन। तथापि थाहा चाहिँ अब दूर दराजसम्ममा पनि मानवाधिकार आयोगमा जानुपर्छ भन्ने चाहिँ छ। तर कस्तो किसिमको विषयवस्तुमा हैन, कस्तो किसिमको समस्याहरूलाई सम्बोधन गर्न पर्ने अवस्थामा अथवा कस्तो इस्युहरू आयो भने राष्ट्रिय मानवाधिकार आयोगमा जाने हो भन्ने खालको चाहिँ दूर दराजसम्म चाहिँ त्यो खालको चाहिँ एउटा ज्ञानको अनुभूति भएको अथवा त्यो खालको चेतना भएको अवस्थाहरू चाहिँ अद्यापि देखिरहेको स्थिति चाहिँ छैन।
मैले यहीँ सरलाई उ गरेँ र यसमा चाहिँ जस्तै सरले भन्नुभयो कि मानव अधिकार आयोगमा कस्तो किसिमको चाहिँ उजुरी हाल्ने, कस्तो के हाल्ने भन्ने कुरा जनताको, आम नागरिकलाई अहिले वास्तवमा जनचेतनाको कमी नै छ र जनचेतनाको पहुँच पनि छ।
हजुर हजुर।
र हाम्रो सरकारले, नेपाल सरकारले होस् या कसैले पनि यो मानव अधिकारको बारेमा त्यस्तो चाहिँ प्रचार प्रसार गर्ने या मानव अधिकार यो हो भन्ने कुरा कहीँबाट त्यो देखिँदैन। तथापि यो राष्ट्रिय मानव अधिकार आयोगले आफ्ना चाहिँ काम क्रियाकलापहरूमा विगत धेरै ठाउँहरूमा विगतको बाँके जिल्लाकै अरू ठाउँहरूमा पनि, विगतको ठाउँहरूमा पनि मानव अधिकार के हो, मानव अधिकार आयोग भनेको के हो भन्ने कुरा प्रचार प्रसार गरिरहेको स्थिति देखिन्छ। तर यो मानव कुनै चाहिँ व्यक्तिहरू अहिले पनि अब आम पब्लिकहरूले के बुझ्छन् भने मानव कुनै लेनदेन मुद्दा छ, लेनदेनमा कुनै व्यक्ति व्यक्ति बिचको लडाइँ झगडा छ या केही छ भने त्यो मानव अधिकार आयोगमा उसले उजुरी हाल्न सक्छ कि अदालतमा हाल्न सक्छ? आम जनताले बुझ्ने भाषामा यसो भनिदिनुहुन्छ कि?
धन्यवाद विशेष सर। वास्तवमा यो व्यवहारिक धरातलमा राष्ट्रिय मानवाधिकार आयोग को कार्यालयहरूमा आउने इस्युहरूको सन्दर्भमा हेर्दाखेरि यहाँले अहिले जुन जिज्ञासा राख्नुभएको छ, यस्ता प्रकृतिका समस्याहरू पनि राष्ट्रिय मानवाधिकार आयोगमा आउने गरेको अवस्थाहरू चाहिँ छ। अब यो चाहिँ के हो भने अब लेनदेनको विषय भनेको देवानी प्रकृतिको समस्या भयो। यो देवानी प्रकृतिका मुद्दा हुन् यिनीहरू अथवा देवानी प्रकृतिका विवादहरू हुन्। यी देवानी प्रकृतिका विवादहरूलाई अथवा यो फौजदारी प्रकृतिकै पनि फेरि राष्ट्रिय मानवाधिकार आयोगले हेर्ने, राष्ट्रिय मानवाधिकार आयोगले हेर्ने भनेको चाहिँ त मानव अधिकारको उल्लङ्घन भएको भन्ने विषयहरू जहाँ मानवाधिकारसँग सम्बन्धित समस्या जोडियो र त्यसमा मानवाधिकारको उल्लङ्घन भएको छ भन्ने प्रसङ्ग आयो भन्ने विषय जोडियो भने त्यहाँ राष्ट्रिय मानवाधिकार आयोग ले त्यसलाई सम्बोधन गर्ने हिसाबमा राष्ट्रिय मानवाधिकार आयोगको आफ्नो कर्तव्य अथवा आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषयवस्तु पर्न आउँछ। अब यो लेनदेनको यो देवानी प्रकृतिका समस्याहरू पनि आउने गर्छ। त्यसै गरिकन फौजदारी प्रकृतिका पनि सरकारवादी हुने फौजदारी प्रकृतिका, दुनियाँवादी हुने फौजदारी प्रकृतिका समस्याहरू पनि सम्बोधन हुने हिसाबले राष्ट्रिय मानवाधिकार आयोगमा आउने गरेको अवस्था चाहिँ छ। तर त्यो चाहिँ त्यही भएर चाहिँ यो अघि मैले यहाँलाई निवेदन गरेँ, वास्तवमा यो कस्तो प्रकृतिको समस्या आएको अवस्थामा राष्ट्रिय मानवाधिकार आयोगले त्यसलाई सम्बोधन गर्न सक्ने हो अथवा त्यसमा सरोकार राख्न सक्ने हो अथवा राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्राधिकारभित्र पर्ने हो भन्ने विषयको चाहिँ हामी कहाँ चाहिँ दूर दराजसम्म चाहिँ आम जनमानसमा सबैमा यो खालको चेतनाको चाहिँ अभाव भएको देखिन्छ। र त्यो देवानी प्रकृतिकोमा त सिधै अब यो चाहिँ अदालतमा जाने प्रकृतिको अथवा स्थानीय, अब अहिले चाहिँ त यो स्थानीय जुन सरकारहरू बनेको अवस्था छ, यो तीन तहको एउटा निर्वाचन सम्पन्न भइसके पछाडि न्यायिक समितिमा जाने प्रकृतिको अथवा अदालतमा जाने प्रकृतिका विवादहरू हुन्, समस्याहरू हुन्। बाँकी यस्ता प्रकृतिका समस्याहरू, यस्ता प्रकृतिका विवादहरूलाई राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ हेर्ने भनेर तोकिएको अवस्था होइन।
जस्तै मानव अधिकार आयोगको, राष्ट्रिय मानव अधिकार आयोगकै काम कर्तव्य अधिकार होला हैन, संविधानले तोकेको, कानुनले तोकेको, वास्तविक रूपमा मानव अधिकार आयोगकै, राष्ट्रिय मानव अधिकार आयोगको काम के रहेछ? जनताले वास्तवमा बुझ्ने हिसाबले, नागरिकले बुझ्ने हिसाबमा काम के हो, कर्तव्य के हो र अधिकार के हो, यसो चाहिँ भनिदिनुहुन्छ कि?
मानवाधिकार आयोगको काम र कर्तव्य र अधिकारका कुराहरू वर्तमान संविधानमा तोकिएको छ। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 मा तोकेको छ। त्यसमा समग्रमा के भन्छ भने जिस्ट अघि नै मैले यहाँलाई निवेदन गरेँ, मानवाधिकारको संरक्षण गर्ने, मानवाधिकारको प्रवर्धन गर्ने र मानवाधिकारसँग सम्बन्धित विषयमा त्यसको चाहिँ प्रभावकारी हैन, मानवाधिकारसँग सम्बन्धित व्यवस्थालाई, मानवाधिकारसँग सम्बन्धित कानुनहरूको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयनको लागि चाहिँ यसले काम गर्ने हो। अब मानवाधिकारसँग सम्बन्धित काम गर्ने भनेर भनिरहँदाखेरि अब फेरि अब यो अहिले नै यहाँले भन्नुभयो नि, जस्तै लेनदेनसँग सम्बन्धित कुराहरू गरौँ अथवा कुनै हत्या आपराधिक घटनासँग सम्बन्धित विषयहरू हेरौँ, अपराधसँग सम्बन्धित विषयहरूलाई हेर्दाखेरि एक व्यक्ति र अर्को व्यक्तिको बिचमा कुटपिट गरे अथवा एक व्यक्तिले राम भन्ने व्यक्तिले श्याम भन्ने व्यक्तिलाई चाहिँ खुकुरी प्रहार गरेर चाहिँ ज्यान मर्नेसम्मको काम भयो। अब यो के भयो भने यो आपराधिक घटना भयो। यो आपराधिक घटनाको अनुसन्धान गर्ने दायित्व भनेको चाहिँ के छ भने नेपालको प्रचलित अहिलेको कानुनले चाहिँ के तोकेको छ भन्दा चाहिँ नेपाल प्रहरीलाई, अलिक सरसर्ती हामीले बुझ्ने सन्दर्भमा हेर्दाखेरि नेपाल प्रहरीलाई त्यो अनुसन्धान गर्ने काम भनेर तोकेको छ। र नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा नेपाल प्रहरीलाई जुन के अरे काम र कर्तव्य तोकिएको छ त्यो नतोकिएको के अरे तोकिएको अनुसारको काम कारबाहीहरू नगरेको अवस्थामा, जस्तै उदाहरणको लागि जाहेरी दरखास्त दर्ता गरेन, जाहेरी दरखास्त दर्ता गरे पनि के अरे पीडकलाई कानुन बमोजिम चाहिँ कानुनी दायरामा लगेन र आवश्यक कानुन बमोजिम चाहिँ अनुसन्धान जे गर्नुपर्ने हो, प्राप्त अधिकार बमोजिम काम र कर्तव्य बमोजिम जुन तोकिएको छ त्यो बमोजिम काम गरेन भने त्यो अवस्थामा मानवाधिकारको उल्लङ्घनको विषय जोडिन आयो। किन त भन्दा मानवाधिकारको उल्लङ्घन भनेको जहिले पनि राज्यले गर्छ भन्छ, राज्य वा राज्यका तोकिएका निकाय हैन, संयन्त्र चाहिँ मानव अधिकारको उल्लङ्घन हो। व्यक्तिले कहिले पनि मानव अधिकारको उल्लङ्घन गर्दैन।
यसरी हामी बुझौँ, राज्यबाट यो हुने जति पनि कानुनहरूको उल्लङ्घन या मानव अधिकारको उल्लङ्घन राज्यबाट हुन्छ, व्यक्तिबाट हुँदैन भन्ने शाब्दिक रूपमा बुझ्दा यसरी होला।
हजुर।
उजुरीमा कुनै हदमा त्यस्तो छैन। अब उजुरी भन्नाले के हो? मानव अधिकारको पर्सपेक्टिभबाट उजुरी भन्नाले निवेदन हो कि कहीँ मुद्दा हाल्ने फिराद हो कि के? हामी चाहिँ यसमा मानव अधिकारको क्षेत्रमा के बुझ्ने र व्यक्तिले या जनताले जो मानव अधिकारको उल्लङ्घनमा परेका व्यक्तिहरू हुन्छन्, नागरिकहरू, उनी कसरी चाहिँ मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी या निवेदन हाल्न सक्छन्? के छ प्रक्रिया? यसका प्रक्रियाको कुराहरू के छ?
मानव अधिकार आयोगमा उजुरी दिनको लागि अब जस्तै अब हाम्रो जुन संहिताहरूमा अहिले वर्तमान संहिताहरूमा जुन व्यवस्था गरेका छ नि, कति ठाउँहरूमा चाहिँ हकदैया हुनुपर्ने, हकवालाले हाल्नुपर्ने, हक पुग्ने हुनुपर्ने भन्ने यस्तो कुराहरू जुन व्यवस्था गरेका छ नि, अब मानव अधिकारको उल्लङ्घन भएको भनिएको विषयमा राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिनुपर्दा चाहिँ त्यस्तो हकवाला व्यक्ति नै चाहिने भन्ने चाहिँ त्यस्तो छैन। जोसुकैले पनि जुनसुकै माध्यमबाट पनि उजुरी गर्न सक्छ, लिखित रूपमा गर्न सक्छ, मौखिक रूपमा गर्न सक्छ, मौखिक रूपमा तपाईँको फोन मार्फत जानकारी गराएर गर्न सक्छ, हैन, सम्बन्धित पीडित आफै आएर पनि गर्न सक्छ। सबै अवस्थामा पीडित आफै आउन सक्ने अवस्थाहरू हुँदैन, पीडितका आफन्तजनहरूले गर्न सक्छ, अन्य कोही व्यक्तिले पनि कोही पीडामा परेको छ भन्ने जानकार जो कोही व्यक्तिले पनि राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिन सक्छ। र त्यो मौखिकको साथसाथमा लिखित पनि, जस्तै अब हुलाकबाट पोस्ट गरेर पनि पठाउन सक्छ, मेल मार्फत पनि पठाउन सक्छ, टेलिग्राम मार्फत पनि पठाउन सक्छ। जुनसुकै माध्यमबाट सूचना प्रवाह गर्न अथवा सूचना दिन चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा सक्ने स्थिति हुन्छ।
त्यसमा चाहिँ जस्तै कुनै दस्तुरी यसमा लाग्छ लाग्दैन?
कुनै दस्तुर लाग्दैन, कुनै पनि दस्तुर लाग्दैन, कुनै पनि दस्तुर निःशुल्क रूपमा हजुर व्यक्तिले दिन सक्छ।
कुनै दस्तुरी निःशुल्क रूपमा व्यक्तिले चाहिँ यसमा जस्तै नागरिकता लिँदाखेरि 10 रुपियाँको टिकट लगाइन्छ भने यसमा कुनै किसिमले दस्तुरी लाग्दैन।
कुनै किसिमको चाहिँ के अरे दस्तुर लाग्दैन यसमा।
दर्शकवृन्द, हामी चाहिँ अहिले हेरिरहेका छौँ जी नेपाल HD टेलिभिजनमा र हाम्रो बिचमा यहाँ हुनुहुन्छ चन्द्रकान्त चापागाई। उहाँ हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका प्रदेश नम्बर 5 शाखा कार्यालय नेपालगञ्जका प्रमुख पनि हुनुहुन्छ र मानव अधिकारको क्षेत्रमा उहाँ जानकार पनि र कानुनको पनि विद्यार्थी हुनुहुन्छ। हामी यो मानव अधिकारको व्यवस्थाहरू के छ, राष्ट्रिय मानव अधिकार आयोगको काम कर्तव्य के छ भनेर यहाँ उहाँसँग छलफल गरिरहेका छौँ। दर्शकवृन्द, यहाँ चाहिँ उठेका जिज्ञासा र केही छ भने यसो चाहिँ ऊ पनि होस्, हजुरहरूको तर्फबाट पनि यसो यो जी नेपाल HD टेलिभिजनको फेसबुकमा पनि त्यो कुराहरू कमेन्टमा पनि गरिदिनु भयो भने हामी आगामी दिनमा त्यो कुराहरू ल्याउँछौँ। र यस्ता यो मानव अधिकारको क्षेत्रमा राष्ट्रिय मानव अधिकार आयोगले गरेका जुन सिफारिसहरू छ त्यो सरकारको उसमा सिफारिस गर्छ, तर सिफारिस गरिसकेपछि त्यो कार्यान्वयन हुँदैन भन्ने कुरा आम जनताको गुनासो पनि छ। चन्द्रकान्त सर, यसमा तपाईँको भनाइ के छ?
अहिलेसम्मको परिस्थितिलाई हेर्दा अब राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिसहरू नेपाल सरकारले पूर्ण रूपले त्यो सिफारिसहरूको कार्यान्वयन गरेको अवस्थाहरू चाहिँ छैन। अब राहत क्षतिपूर्तिसँग सम्बन्धित विषयमा विशेषतः अधिकांश राहत क्षतिपूर्तिसँग सम्बन्धित विषयहरूलाई सम्बोधन गरेको अवस्था अथवा त्यसलाई कार्यान्वयन गरेको अवस्था छ भने यो कारवाही गर्ने, पीडकलाई चाहिँ कारवाही गर्ने, कानुनी दायरामा लगेर कारवाही गर्ने भन्ने विषयसँग सम्बन्धित सिफारिसहरू चाहिँ कार्यान्वयन को चाहिँ धेरै नै अभाव देखिन्छ। त्यस पुरै सिफारिसहरू त्यसरी कार्यान्वयन गर्न सकेको अवस्थाहरू छैन, न्यून रूपमा मात्रै त्यो कार्यान्वयन भएको अवस्था छ।
यसमा जस्तै यो राष्ट्रिय मानव अधिकार आयोगले हैन कुनै जस्तै अघि तपाईँले भन्नुभयो कि कहीँ जाहेरी दर्ता भएन भने हामी प्रयास गर्छौँ, जाहेरी दर्ता गर्न कानुनले दिएको अधिकार हो, मानव अधिकार हो भन्ने कुराहरू गर्छौँ र प्रयास पनि गर्छौँ। जस्तै जाहेरी दर्ता गर्नको लागि व्यक्तिले के गर्छन् भने अदालतमा पनि मुद्दा हाल्छन्, सरकारी वकिल कहाँ पनि देवानी संहिता फौजदारी संहिता अनुसार ती प्रक्रियाहरू पुर्याएर त्यहाँ हामी जान्छौँ कानुनको हिसाबमा। तथापि चाहिँ जाहेरी दर्ता हुँदैन, व्यक्तिहरू परेसान हुन्छन्, नागरिकहरू परेसान हुन्छन्, पीडितहरू झन् पीडित हुन्छन्। अहिले पीडित सम्बन्धी कानुन पनि आइसकेको छ, पीडितले आफ्नो चाहिँ सूचनाको अधिकार पनि पाउनुपर्छ भन्ने जस्ता आम उसमा कानुनी व्यवस्था आइसकेपछि तथापि त्यो लागू भएको स्थिति पनि छैन, कहीँ कतै हामी पाउँदैनौँ। र यो स्थितिमा अब मानव अधिकारको क्षेत्र एकदम व्यापक क्षेत्र छ, यसको विश्वव्यापीकरण धेरै ग्लोबलाइजेसन हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। यो सहशताब्दी लक्ष्यमा पनि त्यो कुराहरू लेखिएको छ, मानव अधिकार स्थानीय सम्म हुन्छ र घर घरमा मानव अधिकारको कुरा पनि आइसकेको स्थिति छ, हजुरहरूको नारा पनि छ र नारालाई त्यो वास्तविक रूपमा एकदम वास्तविकतीकरण जसलाई भनिन्छ कि व्यवहारिक रूपमा जनताहरूले थाहा पाउने हिसाबले मानव अधिकार यही हो र मानव अधिकारको कुनै उजुरीहरू भयो भने हामी चाहिँ यसरी ल्याउँछौँ भन्ने कुराहरू जुन एउटा अपनत्व फिलिङ गर्न सकिरहेको व्यक्तिहरू नागरिकहरूलाई कसरी चाहिँ गराउन सकिन्छ, त्यसको बारेमा अरू के छ व्यापकताको लागि र यसलाई गराउनको लागि हजुरहरूको आफ्नो होला के रणनीतिहरू होला, यसरी हामी जान्छौँ यसरी गर्छौँ भन्ने सन्दर्भमा के छ?
राष्ट्रिय मानवाधिकार आयोगले अहिलेको जुन वर्तमान अहिले चलिरहेको मानवाधिकार आयोगले तय गरेको आफ्नो रणनीतिक योजना जुन 6 वर्षीय रणनीतिक योजना छ, जो त्यो रणनीतिक योजनामा चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा त्यसको मूल मर्म, मूल नारा नै सबैको लागि घर घरमा मानवाधिकार, विकास र शान्तिको के अरे आधार भन्ने एउटा नारा चाहिँ तय गरेको अवस्था छ र त्यसलाई सार्थकता दिने प्रयोजनार्थ त्यो कार्ययोजना लागू भएको अवस्थादेखि नै राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो प्रवर्धनात्मक गतिविधिहरू अन्तर्गत गाउँका दूर दराजसम्म चाहिँ त्यो मानवाधिकार आयोगमा मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित विषयहरूलाई र चाहिँ पुर्याउनको निमित्त यी मानवाधिकार उल्लङ्घनका विषयहरूमा चाहिँ पीडितले न्याय प्राप्तिको निमित्त मानवाधिकार आयोगमा चाहिँ उजुरी गर्न सक्ने र उजुरीका प्रक्रियाका कुराहरूदेखि लिएर हैन मानवाधिकार आयोगकामा चाहिँ यो हिसाबले चाहिँ मानवाधिकार आयोगमा चाहिँ पहुँच हुन सक्छ भन्ने कुराहरूदेखि लिएर मानवाधिकार आयोगले यस्ता मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित यस्ता प्रकृतिका विषयहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ र मानवाधिकार भनेका विषय के अरे कुरो चाहिँ यो हो भन्ने हिसाबमा चाहिँ आफ्नो प्रवर्धनात्मक गतिविधि अन्तर्गत आयोगका केन्द्रीय कार्यालयदेखि लिएर प्रदेश कार्यालय एवं शाखा कार्यालयहरू सबै ठाउँहरूबाट विगतका दिनहरूमा देखि हालसम्म यसलाई चाहिँ निरन्तरता दिइरहेको अवस्थाहरू चाहिँ छ। चाहे त्यो सञ्चार माध्यमबाट होस्, चाहे त्यो मानवाधिकार आयोगको टोलीहरू चाहिँ खटिएर सम्बन्धित जिल्लाहरूमा सम्बन्धित गाउँहरूमा जाँदाखेरि गरिने आफ्नो अन्तर्क्रियात्मक र प्रवर्धनात्मक अन्य कार्यशाला गोष्ठीदेखि लिएर अन्तर्क्रियात्मक कार्यक्रमहरूदेखि लिएर यी विविध आधारहरूबाट विविध विषयहरूमा केन्द्रित रहेर चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ आफ्नो प्रवर्धनात्मक गतिविधि अन्तर्गत यो कुराहरूलाई चाहिँ दूरदराजसम्म चाहिँ पुर्याउनको लागि चाहिँ पहल गरिरहेको अवस्थाहरू छ, आफ्नो कार्यहरूलाई अगाडि बढाइरहेको अवस्था छ।
यसमा जस्तै राष्ट्रिय मानव अधिकार आयोगको केन्द्रमा यसको संरचना के कस्तो छ? जस्तै व्यक्तिहरू त अब यहाँ प्रत्येक व्यक्ति त केन्द्रमा जान सक्दैन, यहीँ उजुरी दिएर हुन्छ कि केन्द्रमा त्यसको पहुँचताको लागि केन्द्रमै जानुपर्छ र यसको निर्णयहरू कसरी हुन्छ, सिफारिसहरू कसरी हुन्छ, राष्ट्रिय मानव अधिकार आयोगमा को को अध्यक्ष छन्, को को सदस्य छन्, यसा दर्शकवृन्दलाई त्यो पनि बताइदिनु पर्यो।
हस्, धन्यवाद सर। राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ अहिले एउटा केन्द्रीय कार्यालय र प्रदेश कार्यालयहरू यो सातवटै प्रदेशमा प्रदेश कार्यालयहरू हुनुपर्ने, तर कर्णालीमा चाहिँ हाम्रो पुरानो संरचनाको उसको हिसाबले हेर्दा कर्णाली प्रदेशमा चाहिँ प्रादेशिक कार्यालय खुलिसकेको अवस्था चाहिँ छैन। सो बाहेक अन्य सबै छवटै प्रदेशमा चाहिँ प्रादेशिक कार्यालयहरू छ भने खोटाङ, नेपालगञ्ज र जुम्लामा यो तीन ठाउँमा चाहिँ प्रदेश शाखा कार्यालयहरू, यो तीन ठाउँमा चाहिँ प्रदेश शाखा कार्यालयहरू रहेको अवस्थाहरू छ र केन्द्रीय कार्यालय काठमाडौँमा नै भइहाल्यो। र मानवाधिकारको उल्लङ्घन भएको भनिएको सन्दर्भमा मानवाधिकार आयोगमा उजुरी दिने प्रयोजनार्थ जो कोहीले जहाँ पनि दिन सक्ने अवस्था चाहिँ रहन्छ हैन। तर अब नर्मल्ली जस्तै अब बाँकेमा मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित घटना घट्यो र कुनै पीडितले अथवा के अरे न्याय प्राप्तिको निमित्त भनेर उजुरी दिन पर्यो भने राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय कार्यालयमै नै उजुरी दिनुपर्छ भन्ने चाहिँ छैन। किन भन्दा यहाँ नै कार्यालय छ, बाँकेमै कार्यालय छ भने बाँकेमै यहाँ दिन सकियो। जस्तै दाङमा त्यो के अरे त्यस्तो केही घटनाहरू घट्यो, मानवाधिकारसँग सम्बन्धित विषय र मानवाधिकार आयोगले सम्बोधन गर्नुपर्ने विषय रह्यो, हेर्नुपर्ने विषय रह्यो, कर्तव्यभित्रको क्षेत्राधिकारभित्रको विषय रह्यो भने दाङ, अब रुकुम, रोल्पा कै जिल्लाहरूबाट पनि अब डाइरेक्ट काठमाडौँमा दिनुपर्छ भन्ने चाहिँ छैन, यहीँ नै दिन सकिन्छ नेपालगञ्ज कार्यालयमा।
जस्तै यसैमा अलिकति क्लियर गरौँ चन्द्र सर, जस्तै यो घटना चाहिँ बाँकेको, तर ऊ डाइरेक्ट गएर त्यहाँ काठमाडौँमा पनि दिन सक्छ।
हजुर हजुर, दिनलाई त वञ्चित भएन, दिनलाई वञ्चित भएन।
ए यो देवानी जस्तै यो उसमा अदालतको उसमा चाहिँ के छ भने, अदालतको छ भने उसको क्षेत्राधिकार, उसको टेरिटोरीभित्रको मुद्दा मात्रै चाहिँ जिल्ला अदालतमा, जस्तै घटना यहाँ भएको छ भने यही बाँके जिल्ला अदालतमा मुद्दा दिन सकिन्छ।
हजुर,
अब मानव अधिकारको क्षेत्रमा व्यापकताको हिसाबले हेर्ने हो भने यहाँको घटना भए पनि हामी काठमाडौँमा पनि दिन सक्छौँ, दाङमा पनि दिन सक्छौँ, जुन जुनसुकै ठाउँमा पनि दिन सकिन्छ।
दिन सक्छौँ, दिन सक्छौँ, दिन सक्छौँ, होइन।
यो एउटा व्यापकता देखिन्छ होइन, यसमा चाहिँ त्यो देखियो। र यसमा अब सरले भने जस्तै यसमा अब के छ यो हजुरहरूको चाहिँ माथिल्लो चाहिँ चरणमा, माथिल्लो उसमा चाहिँ जस्तै यसका प्रमुखहरूको हुन्छन्, आयुक्तहरूको हुन्छन्, प्रमुख आयुक्तहरू को को छन्, यिनीहरूको कार्यकाल कति हुन्छ र उहाँहरूको चाहिँ यो काम कर्तव्य अधिकारहरू के के छ यसो दर्शकवृन्दलाई भनिदिनु पर्यो।
धन्यवाद सर। सरले अब यो आयोगमा को को हुनुहुन्छ भन्ने अहिलेको हाम्रो आयुक्तज्यूहरूको सन्दर्भको कुरो गर्नुभयो। त्योभन्दा अगाडि मैले एउटा यहाँलाई जिज्ञासा राख्नुभएको अलिकति प्रश्न पार्न चाहेँ। त्यो जस्तै दाङमा भने दाङमा चाहिँ हाम्रो कार्यालय छैन होइन, हाम्रो कार्यालयहरू भएको जस्तै केन्द्रीय कार्यालयमा जस्तै उजुरी दिने सन्दर्भको कुराहरू छ नि, केन्द्रीय कार्यालयमा पनि दिन सकियो। केन्द्रीय जस्तै अब दाङमा जहाँ कार्यालय नै छैन, कार्यालय नभएको ठाउँमा त दिन सकिएन, दाङमा कार्यालय नै छैन।
सकिने जहाँ कार्यालय छ त्यहाँ
तर अब जस्तै बुटोलमा छ भने अब बुटोलमा पनि दिन सकियो, बुटोलमा दिन सकियो।
सकिन्छ।
तर अब राष्ट्रिय मानवाधिकार आयोगको नेपालगञ्ज कार्यालयले हेर्ने छ भनेदेखि चाहिँ बुटोलमा उजुरी दिन सक्यो, बुटोलबाट फेरि अन्ततोगत नेपालगञ्ज कार्यालयलाई नै आउँछ फेरि त्यो होइन, उजुरी चाहिँ यहीँ नै आउँछ। केन्द्रीय कार्यालयमा पनि दिन सकियो, तर केन्द्रीय कार्यालयमाबाट पनि फेरि नेपालगञ्जले हेर्ने जिल्लाको छ भनेदेखि चाहिँ अब केन्द्रीय कार्यालयबाट पनि फेरि त्यो उजुरी चाहिँ के हुन्छ भने सम्बन्धित नेपालगञ्ज कार्यालयमा नै चाहिँ फरवर्ड भएको हुन्छ। र मैले यो समग्र के भन्न खोजेको भने अब केन्द्रीय कार्यालयमा दिनै नसकिने अथवा अन्य कार्यालयमा दिन नसकिने होइन, जहाँ पनि दिन सकियो। जस्तै अदालती उसमा जस्तो क्षेत्राधिकार भएको परेको जिल्लामा मात्रै दिने भन्ने कुराहरू चाहिँ भएन यसमा होइन। अब जहीँ आएका कार्यालयहरू भएका जहीँ पनि दिन चाहिँ सकियो। तर अब बाँकेको घटना छ अथवा बर्दियाको घटना छ भने नेपालगञ्जले यहाँबाट केन्द्रीय कार्यालय पुगेर अथवा धनगढी पुगेर अथवा बुटोल पुगेर फेरि फर्केर चाहिँ यहाँ आउन्जेलसम्मको जुन त्यो लेन्दी लामो प्रोसेस हुनभन्दा, हुन त अहिलेको जमानामा लामो प्रोसेसको कुरो भएन, फ्याक्स गरिदिए तुरुन्तै पनि आयो, मेलबाट पनि तुरुन्तै आयो, तर पनि हल्कै समय भयो भने पनि लामो प्रोसेस त भयो नि। भनेपछि यहीँ दिँदा बेस्ट के अरे बेटर राम्रो हो भन्न मात्रै खोजे, दिन त कहीँ पनि पाइयो, त्यो कुराको निवेदन गर्न चाहेँ मैले। र अब अर्को वर्तमान हाम्रो राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ वर्तमान हाम्रो आयुक्तज्यूहरूको उसलाई हेर्दाखेरि चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, पूर्व हाम्रो सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ माननीय अध्यक्ष अनुपराज शर्माज्यू। त्यसपछि हाम्रो माननीय सदस्य हुनुहुन्छ सर्वोच्च अदालतकै पूर्व न्यायाधीश हुनुहुन्छ प्रकाश ओस्ती श्रीमान हुनुहुन्छ। त्यसै गरिकन अर्को माननीय सदस्य हुनुहुन्छ माननीय सुदीप पाठक सदस्यज्यू, जुन मानवाधिकारको क्षेत्रमा दशकौँदेखि क्रियाशील रहनु भएको र उहाँ त योभन्दा अघिल्लोभन्दा अघिल्लो कार्यकालको केही समयको माननीय सदस्य, मानवाधिकार आयोगकै सदस्य पनि हुनुहुन्थ्यो। र त्यसपछि हुनुहुन्छ हाम्रो अर्को माननीय सदस्य मोहना अन्सारी। उहाँ मानवाधिकारको क्षेत्रमा क्रियाशील र साथमा पूर्व राष्ट्रिय महिला आयोगको सदस्य एवं प्रवक्ता पनि हुनुहुन्थ्यो। र अर्को सदस्य हुनुहुन्छ माननीय सदस्य गोविन्द शर्मा पौड्यालज्यू, उहाँ ल कलेजमा चाहिँ सहायक डिन पनि हुनुहुन्थ्यो पृथ्वीनारायण क्याम्पसमा। तपाईँको दशकौँ मलाई लाग्छ 32-35 वर्ष कति चाहिँ उहाँले अध्यापन गर्नुभएको कानुनको क्षेत्रमा, उहाँ साथमा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यसरी 5 जना चाहिँ मानवाधिकार आयोगका आयुक्तहरू हुनुहुन्छ भने अब एकजना प्रशासनिक यसको हिसाब किताबले हेर्ने चाहिँ हाम्रो सचिवज्यू हुनुहुन्छ। अब अरू चाहिँ डाइरेक्टर, डेपुटी डाइरेक्टर, निर्देशक, उपनिर्देशक भन्छ र मानवाधिकार अधिकृतहरू हुन्छ, प्रशासकीय अधिकृतहरू हुनुहुन्छ, लेखा अधिकृतहरू हुनुहुन्छ र सुब्बाहरू हुनुहुन्छ, हामी सहायक प्रथम भन्छौँ। अनि अरू चाहिँ नर्मल्ली सुरक्षा गार्डदेखि लिएर का सदस्यहरू के अरे कर्मचारी साथीहरू हुनुहुन्छ। र अब कामको प्रकृति, निर्णय प्रक्रियाको कुरो पनि यहाँले अहिले जिज्ञासा राख्न खोज्नु भएको थियो।
मतलब मैले भन्न खोजेको के हो भने जनताले जान्न के चाहन्छन् भने जस्तै अदालतमा त्यस्तै बहस हुन्छ कि त्यहाँ पनि अदालती प्रक्रियाहरू छ कि त्यो अदालतको हिसाबले सिस्टमले काम चल्छ कि त्यहाँको आफ्नै छुट्टै छ मानव अधिकार आयोग हो, त्यो किसिमले हुन्छ, कस्तो छ यहाँ चाहिँ सुनवाईको प्रक्रियाहरू?
होइन, सुनवाईको अनुसन्धानको प्रक्रियाको कुरोहरू गर्दा लगभग लगभग ठ्याक्कै अदालतको जस्तै हुन्छ भन्ने पनि छैन होइन, तर लगभग लगभग धेरै प्रक्रियाका कुराहरू चाहिँ फेरि अदालतको जस्तै प्रक्रियालाई चाहिँ अवलम्बन गरे चाहिँ हुन्छ होइन। अब जस्तै अदालतमा त्यो म्याद तामेल गर्ने के गर्ने यी विविधहरू हुन्छ होइन। अब त्यो ठ्याक्कै त्यसरी फर्मल रूपले त्यसरी म्याद तामेल सामेलका उयोहरू चाहिँ हुँदैन। तर अब आवश्यकतामा फेरि बुझ्नुपर्ने मान्छे, अनुसन्धानको क्रममा बुझ्नुपर्ने मान्छेलाई, व्यक्तिलाई होइन, मानवाधिकारको उल्लङ्घन भएको भनेर परिसके पछाडि अनुसन्धानको क्रममा बुझ्नुपर्ने सन्दर्भमा चाहिँ पत्राचार गरेर होइन, अथवा निश्चित आवश्यकता हेरेर, केसको प्रकृति हेरेर चाहिँ यति समयसम्ममा, यति मितिसम्ममा चाहिँ हाजिर हुन आउने अथवा उपस्थित हुने भन्ने हिसाबले अदालतमा तोकिए अनुसारको पनि हुन्छ। तर अदालतमा प्रायः सबैमा चाहिँ त्यसरी किटानी हिसाबले चाहिँ म्याद चाहिँ तोकिएर बोलाइएको हुन्छ, पठाइएको हुन्छ भने अब मानवाधिकार आयोगमा त सबै प्रकृतिका उसमा चाहिँ त्यस्तो हुँदैन। र अनुसन्धानको प्रसङ्गको कुरोहरू हेर्ने हो भने लगभग लगभग यसलाई चाहिँ के छ भने अदालतलाई भए सरहको अधिकार हुन्छ भनेर भन्छ हैन। अदालतलाई भएको सरहको अधिकार हुन्छ र अदालतले अवलम्बन गर्ने प्रक्रियाहरूलाई धेरै प्रक्रियाहरू लगभग मिल्दोजुल्दो हुन्छ, हैन। बयान पत्र लिने, साथीहरू उपस्थित गराउने, हैन, साथीहरू उपस्थित गराउने, सम्बन्धित बुझ्नुपर्ने व्यक्तिहरूलाई उपस्थित गराउने, आवश्यकता हेरेर चाहिँ खानतलासी पनि गर्ने, हैन। यी विषयवस्तुहरूमा चाहिँ अदालतलाई भए सरहको अधिकार हुन्छ र अदालतले लगभग अपनाउने खालका प्रक्रियाहरूलाई चाहिँ यसले अवलम्बन गरेको हुन्छ।
राष्ट्रिय मानव अधिकार आयोग चाहिँ केन्द्रीय स्तरमै छ। अब यो प्रदेश स्तरमा अहिले त संहिता पनि आइसकेको स्थिति छ। प्रदेशमा पनि राष्ट्रिय मानव अधिकार जस्तै प्रदेश मानव अधिकार आयोगहरू गठन हुनुपर्छ जस्तो संविधानले र कानुनले, जस्तै भारतमा हामी हेरौँ प्रदेश स्तरमा पनि मानव अधिकार आयोगहरू छ। यहाँ नेपालमा के छ यसको चाहिँ हुने प्रक्रियाहरू केही त्यस्तो प्रदेश स्तरीय मानव अधिकार आयोगहरूको केही त्यस्तो छ?
होइन, अहिलेसम्म त्यस्तो छैन। अब अहिलेसम्म चाहिँ अब हाम्रो राष्ट्रिय, मैले अगाडि नै यहाँलाई निवेदन गरिसकेँ, राष्ट्रिय मानवाधिकार आयोगको एउटा केन्द्रीय कार्यालय छ, हैन। त्यसपछि 6वटा प्रदेशमा प्रादेशिक कार्यालयहरू छ र 3 ठाउँमा चाहिँ प्रदेश शाखा कार्यालय भनेर राखिएको अवस्थाहरू छ। अब हालसम्म चाहिँ अब त्यही संरचनाको हिसाब किताबले चलिरहेको अवस्थाहरू छ।
त्यो स्थिति छ भने जस्तै राष्ट्रिय मानव अधिकार आयोग अब हाम्रो उसमा संविधानमै पनि लेखेको छ, मौलिक हक 31वटा मौलिक हकहरूको व्यवस्थाहरू गरेको छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारदेखि लिएर धेरै कुरा, स्वतन्त्र यो स्वच्छ वातावरणको अधिकार, धार्मिक स्वतन्त्रताको कुराहरूदेखि लिएर खाद्य अधिकारको कुराहरूदेखि लिएर बालबालिकाको आफ्नो हक अधिकारको कुराहरूदेखि लिएर यी मौलिकहरूको हकमा त धेरै व्यवस्थाहरू गर्यो। जस्तै यी मौलिक हकमा त कानुनी व्यवस्था हेर्ने हो र मौलिक अधिकारको रूपमा हेर्ने हो भने धेरै छ, अदालतले गरेका आदेशहरू पनि छ होइन। तीहरू अदालतको आदेश र स्वच्छ वातावरणको अधिकारहरू र कहीँ कतै त्यो पालनहरू पनि भइरहेको स्थिति छैन। त्यो स्थितिमा आम जनता, आम नागरिकले तपाईँका त्यो राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी हाल्यो भने त्यो के त्यसको सुनवाई हुन्छ कि हुँदैन?
जरुर रूपले संविधानले प्रत्याभूत गरेका व्यवस्थाहरू जुन छ, प्रावधानहरू जुन छ, मौलिक हकका कुराहरू अगाडि यहाँले भन्नुभयो, स्वास्थ्य सम्बन्धी अधिकारको कुरा भन्नुहोस्, वातावरण सम्बन्धी अधिकारका कुराहरू भन्नुहोस्, खाद्य अधिकारका कुराहरू भन्नुहोस्, स्वतन्त्रपूर्वक आवतजावत गर्न पाउने अधिकारका कुराहरू भनौँ, ज्येष्ठ नागरिकका अधिकारका कुराहरू भनौँ, हैन, दलितका अधिकारका कुराहरू गरौँ, महिला अधिकारका कुराहरू गरौँ, ज्येष्ठ नागरिकका अधिकारका कुराहरू गरौँ, यावत यी विषयहरूलाई सम्बोधन गर्ने हिसाबले चाहिँ मौलिक अधिकारमा हाम्रो वर्तमान संविधानमा व्यवस्था गर्यो र त्यो चाहिँ व्यवस्था चाहिँ गर्यो, तर त्यो अनुसारको संरचनाहरूको अथवा त्यो खालको चाहिँ व्यवस्थापन हुन सक्यो, कागजी रूपमा भयो तर त्यो खालको व्यवस्थापन हुन सकिरहेको अवस्थाहरू चाहिँ विद्यमान अवस्थामा छैन। र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रयोजनको निमित्त गर्नको निमित्त जसरी यहाँले अगाडि भन्नुभयो, धेरै अब मौलिक हकका कुराहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा सम्मानित अदालतहरूबाट पनि चाहिँ आदेशहरू भएको छ, फैसलाहरू भएको अवस्थाहरू छ। र राष्ट्रिय मानवाधिकार आयोगको पनि त्यो सरकारको विषय हो र त्यस्ता विषयहरूमा त्यस्ता इस्युहरू आयो, त्यस्ता विषयहरू आयो भने राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसलाई उजुरीको रूपमा ग्रहण गरेर अनुसन्धान गरेर नेपाल सरकारलाई सिफारिस गर्ने कामहरू गर्छ र गरिरहेछ।
जस्तै राष्ट्रिय मानव अधिकार आयोगले आफै स्वमोटो रूपमा, स्वतःस्फूर्त रूपमा आफैले कुनै उजुरी लिन्छ कि कसैले निवेदन दियो भने, कसैले उजुरी हाल्यो भने मात्रै? जस्तै उल्लङ्घन, यहाँ मैले एउटा सरको समक्ष एउटा निवेदन के गर्न चाहेँ भने यहाँ अदालतले आदेश पनि जारी गरेको छ कि ज्येष्ठ नागरिकहरूले दुईटा सिट ज्येष्ठ नागरिकको लागि छुट्याउनु पर्ने र त्यसमा यात्रा गर्ने सवारी साधनमा दुईजनालाई निःशुल्क रूपमा 50% डिस्काउन्ट पनि दिनुपर्ने भन्ने कानुनी व्यवस्था अदालतले आदेश पनि जारी गरेको स्थिति छ। तर यहीँको हकमा हेऱ्यौँ भने हामी त्यो लागू नभएको पनि पाउँछौँ। त्यसलाई तपाईँहरूले स्वतः रूपमा उजुरीको रूपमा ग्रहण गर्नुहुन्छ कि कसैले निवेदनै दिनु पर्यो? आम जनता, आम नागरिक, ज्येष्ठ नागरिकले त्यसो उजुरी नै दिनु पर्यो, के छ त्यस्तो व्यवस्था?
हस्, यस्तो हुन्छ। यसमा चाहिँ के छ भने दुईटै हिसाबले जान सकिन्छ, हैन। घटनाको गाम्भीर्यता समेतको कुराहरूलाई मध्यनजर गर्दा, हैन, गाम्भीर्यता त अब यहाँले भन्नुभएको जस्तो ज्येष्ठ नागरिकै विषयवस्तुहरू पनि अब त्यो गाम्भीर्यताको हिसाब किताबले त्यति सिरियसै भन्ने नभए पनि सरोकार राख्नुपर्ने विषय चाहिँ हो जरुर रूपले, किन भन्दा व्यवस्था गरेको छ, हैन, व्यवस्था गरेको छ तर त्यो कार्यान्वयन हुन सकिरहेको छैन भने त्यसलाई चाहिँ अब सोमोटोको रूपमा सोविवेकमा त्यसलाई उजुरी ग्रहण गरेर पनि गर्न सकियो, हैन। र अब अर्को त्यसमा चाहिँ फेरि अर्को चाहिँ पाटा के छ भने कसैले उजुरी दिएर पनि त्यसमा सरोकार राख्न सकियो। र अर्को पाटो फेरि के पनि छ भने यस्ता विषयहरूमा अहिले पछिल्लो परिवेशको कुराहरूलाई हेर्नुहुन्छ भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगले सम्बन्धित सरकारवालाहरूलाई राखेर यो संविधानको मौलिक हकमा भएको व्यवस्थाका कुराहरू र ज्येष्ठ नागरिक सम्बन्धी अहिलेको विद्यमान कानुन जुन छ त्यो विद्यमान कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भका कुराहरूलाई चाहिँ यो कार्यान्वयन हुन नसकिरहेको भन्ने हिसाबले चाहिँ यही यातायातसँग सम्बन्धित विषयमा पनि एडभोकेसी गरिरहेको अवस्थाहरू चाहिँ छ है। चाहे त्यो टोलीहरू खटिएर सम्बन्धित जिल्लाहरूमा जाँदाखेरिको अवस्था होस्, चाहे त्यो कहीँ त्यस्तो अन्तर्क्रियात्मक काम कार्यक्रमहरू हुँदाखेरिको अवस्थाहरू होस्, चाहे त्यो स्पेसिफिक त्यसैमा केन्द्रित रहेर चाहिँ त्यसलाई सम्बोधन हुने हिसाब किताबले काम गर्दाखेरिको अवस्था होस्, त्यसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो गतिविधिहरूलाई अगाडि बढाइरहेको अवस्थाहरू छ। र यहाँले भन्नुभयो जस्तै अब जुनसुकै हिसाबले पनि त्यसलाई जान सकिन्छ र गएको अवस्थाहरू पनि छ। कतिपय अवस्थामा त्यसलाई सोमोटोको रूपमा लिएको अवस्था पनि छ, कतिपय अवस्थामा त्यसलाई चाहिँ उजुरी अब जस्तै सोमोटो कतिपय ठाउँहरूमा त्यो के अरे लागु हुन सके के अरे लागु यो यस्तो समस्या भएको छ, लागु हुन सकिरहेको छैन भन्ने कुराहरू थाहा नहुन सक्छ हैन। थाहा नहुने ठाउँमा फलानु ठाउँमा यो भयो, ज्येष्ठ नागरिकलाई यो खालको कार्यान्वयन भएन, हामीले त्यस्ता केस खालका ज्येष्ठ नागरिकसँग सम्बन्धित उजुरीहरू हामीले ग्रहण गरेर पनि त्यस्तो कामहरू चाहिँ त्यसमा चाहिँ सम्बोधन हुने हिसाबले कार्यान्वयन गर्ने तहमा सम्मको उसमा चाहिँ हामीले सम्बोधन हुने हिसाबले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले कामहरू गरिरहेको अवस्थाहरू छ।
दर्शकवृन्द, हामी चाहिँ जी नेपाल एचडी टेलिभिजनमा छौँ र हाम्रो बिचमा मानव अधिकारकै क्षेत्रमा र कानुनको क्षेत्रमा विगत धेरै लामो वर्षदेखि जानकार हुनुहुन्छ र कानुनको क्षेत्रमा जानकार पनि मानव अधिकारको क्षेत्रमा जानकार हाम्रो राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 5 शाखा कार्यालय नेपालगञ्जका शाखा प्रमुख चन्द्रकान्त चापागाई सर, उहाँसँग हामी यो मानव अधिकार भनेको के हो र राष्ट्रिय मानव अधिकार आयोगको काम कर्तव्य अधिकार के हो र यो कानुन र मानव अधिकारलाई कसरी चाहिँ जनताले बुझ्ने भाषामा हामी प्रयोग गर्न सक्छौँ र कसरी व्यवहारिक बनाउन सक्छौँ भन्ने सन्दर्भमा छलफल गरिरहेछौँ। दर्शकवृन्द, यो कार्यक्रम कानुन संवाद कार्यक्रममा हामी यहाँ छौँ र यस्तै बिचमा जस्तै यो राष्ट्रिय मानव अधिकार आयोगको यहाँ शाखा प्रमुख पनि हुनुहुन्छ, कार्यालय प्रमुख पनि हुनुहुन्छ र यो क्षेत्रमा विगत धेरै वर्षदेखि काम पनि गर्दै आउनुभएको छ। र अब मानव कुनै व्यक्ति यहीँ अब बाँके जिल्लाका कुनै दूरदराज राप्तीपारीको कुनै मान्छे, आम नागरिकहरू त्यहाँबाट फोन गरेर पनि आफ्नो कुरा सोध्न सक्छ र आफ्नो मानव अधिकारको कुराहरू उसको उल्लङ्घन भएको छ भने व्यक्त गर्न सक्छ भन्ने कुरा उहाँले आम पब्लिकले बुझ्ने भाषामा भन्नु पनि भएको छ। र यो राष्ट्रिय मानव अधिकार आयोगको जुन प्रमुखज्यू हुनुहुन्छ उहाँ पनि मानव अधिकारकै क्षेत्रमा र कानुनको र हाम्रो प्रधान न्यायाधीश पनि भइसकेको व्यक्तिहरू पनि हुनुहुन्छ, जानकार पनि हुनुहुन्छ। अब राष्ट्रिय मानव अधिकार आयोगले यो प्रहरीलाई, जस्तै प्रहरीले नै राज्यले नै कानुनको उल्लङ्घन गर्छ, मानव अधिकारको उल्लङ्घन गर्छ, यातनाहरू दिन्छ भन्ने कुराहरू आम जनताहरूले पनि भनिरहेको स्थिति छ। जस्तै कारागारमा हेरौँ 250 250को चाहिँ सङ्ख्या छ, तर 750हरू राखिएको छ। हिरासतमा त्यहाँ राख्नुपर्ने व्यक्तिहरू जुन कैदीबन्दीहरू बन्दीहरूलाई राख्नुपर्ने 25वटा हुन्छ, 75वटा राखिन्छ। अनि यस्तै बाल सुधार गृहमा पनि राख्नुपर्ने कम व्यक्तिलाई त्यहाँ धेरै राखिन्छ। यस्ता कुराहरू राष्ट्रिय मानव अधिकार आयोगको उसमा चाहिँ दिशानिर्देशमा पर्छ पर्दैन, उसको चाहिँ इस्युमा पर्छ पर्दैन। यो राष्ट्रिय मानव अधिकार आयोगले यसलाई कसरी हेरिरहेको स्थिति छ, यो स्थितिलाई कसरी हेरिरहेको स्थिति छ, यसो प्रश्न पारिदिनु पर्यो।
हस्, धन्यवाद सर। यहाँले दुईवटा अहिले पनि दुईवटा प्रसङ्ग राख्नुभयो भन्ने मैले यहाँको प्रस्तुतिबाट चाहिँ कन्क्लुजनमा निष्कर्षमा चाहिँ मैले त्यो दुईवटा जिज्ञासालाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। एउटा मानवाधिकारको उल्लङ्घन राज्यले गर्छ, राज्य संयन्त्र निकायले गर्छ भनेर भनिरहँदा हामी कहाँ आम हामी जनमानसमा के खालको बुझाइरहेको रहिरहेको अवस्थाहरू मैले देखिरहेको छु भने, हामीले देखिरहेछौँ भने मानवाधिकारको उल्लङ्घन भनेको त प्रहरीले र प्रशासनले मात्रै गर्छ, प्रहरी प्रशासनले मात्रै के अरे मानवाधिकारको उल्लङ्घन गर्छ भन्ने खालको चाहिँ बुझाइरहेको हो कि भन्ने चाहिँ देखिन्छ। यो मानवाधिकारको उल्लङ्घन भनेको राज्यको संयन्त्र निकायले गर्छ भनेपछि राज्यको संयन्त्र निकाय भनेको प्रहरी र प्रशासन मात्रै होइन। हामीले यो चाहिँ अलिकति गहिराइमा बुझ्न नसकेका हो कि भन्ने चाहिँ मलाई लागिरहेछ। किन राज्यको संयन्त्र निकाय भनेको प्रहरी र प्रशासन मात्रै होइन, तुलनात्मक रूपमा शान्ति सुरक्षासँग सम्बन्धित धेरै विषयहरू होइन, शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूसँग प्रत्यक्ष जनतासँग ठोकिने विषय प्रहरी प्रशासनसँग भएको कारणले गर्दाखेरि त्यो विषयमा अलिकति बढी जोडिन आयो। तर आर्थिक सामाजिक सांस्कृतिक अधिकारसँग सम्बन्धित विषयहरूलाई हेर्ने हो भनेदेखि चाहिँ त त्यहाँ हामी जिल्ला समन्वय समिति पनि जोडिन्छ, जस्तै महानगरपालिका उपमहानगरपालिकाहरू जोडिन सक्छ, नापी कार्यालय जोडिन सक्छ, मालपोत कार्यालय जोडिन सक्छ, वन कार्यालय जोडिन सक्छ, हैन, स्थानीय तहहरू गाउँपालिका चाहिँ जोडिन सक्छ, वडा कार्यालयहरू के अरे वडा कार्यालयहरू जोडिन सक्छ। यो राज्यको संयन्त्र निकायहरू हो नि त, हैन। अब हामीले खालि बुझ्दा चाहिँ खालि हाम्रो चाहिँ बुझाइ के भइरहेछन्, खालि प्रशासन प्रहरी मानवाधिकार उल्लङ्घनकर्ता त्यो मात्रै भन्ने खालको बुझाइ छ।
हामी यसरी भन्छौँ, प्रशासन र प्रहरी मात्रै होइन, यो जुन पनि संयन्त्र राज्यका जति पनि संयन्त्रहरू छ उसले कानुन बमोजिम गर्नुपर्ने काम गर्दैन भने त्यो मानव अधिकारको उल्लङ्घन हुन्छ भन्ने आजको सन्दर्भमा हामीले बुझ्नुपर्ने एकदम नितान्त एकदम चन्द्र सरले जुन राख्नुभएको कुरा बडा चाहिँ यो मार्मिक कुरा छ र जनताले बुझ्नुपर्ने पनि भन्ने कुरा त्यही हो कि प्रहरी प्रशासन मात्रै होइन, राज्यको संयन्त्रहरू सबै छ होइन, त्यो गाउँपालिका हुनसक्छ, वडापालिका हुनसक्छ, गर्नुपर्ने ड्युटीहरू आफ्नो गर्दैन, जिम्मेवारी गर्दैन भने त्यो पनि मानव अधिकारको उल्लङ्घन हो।
हजुर, राज्यको संयन्त्र त्यो एउटा क्लियर। हजुर, एकदम एकदम जरुर जरुर जरुर।
यस्तैमा जस्तै कसैको नागरिकता बन्नुपर्ने, नागरिकता दिइराखेको छैन या अदालतले गरेका आदेशहरू छ, त्यो आदेशहरू कार्यान्वयन भएको छैन पनि त्यो पनि मानव अधिकारको उल्लङ्घनभित्र पर्यो हेर।
उल्लङ्घन भयो बस।
त्यसै हामी चाहिँ बुझ्दाखेरि यो मानव अधिकार सर्वव्यापी छ, सर्वव्यापकता छ भन्ने कुरा हामी बुझ्छौँ र चन्द्रकान्त सरलाई यहाँ हामी चाहिँ हार्दिक धन्यवाद पनि दिन्छौँ कि उहाँ यो जी नेपाल एचडी टेलिभिजनमा आएर आफ्नो मानव अधिकारको भनाइ र मानव अधिकारकै एकदम चाहिँ एकदम जनताले बुझ्ने भाषामा उहाँले आएर यस्ता व्याख्याहरू पनि गरिदिनु भयो र राष्ट्रिय मानव अधिकार आयोगको काम कर्तव्य अधिकार, आम पब्लिकहरूको पहुँच, जनतासँग एक्सेस कसरी हुनसक्छ, जनतासँग पहुँच कसरी हुनसक्छ भन्ने सन्दर्भमा उहाँले बडा चाहिँ राम्रो एकदम चाहिँ उसमा सजिलो भाषामा भनेर जानुभएको छ, भन्नु पनि भएको छ र उहाँलाई हामी धन्यवाद पनि दिन्छौँ उहाँलाई। र यो हामी कार्यक्रमको अन्तमा छौँ सर। अन्तिममा सरसँग एउटा चाहिँ सोध्नै पर्ने कुराहरू के छ भने यो मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोगले गरेका काम कर्तव्यहरू सरकारले गर्दैन। अब जस्तै अरू हामी चाहिँ देशमा के हेर्छौँ भने उसले अभियोग पनि लगाउँछ। यहाँ जनताहरूको एउटा चाहना के हो भने राष्ट्र यो मानव अधिकारको उल्लङ्घनमा अभियोग लगाएर बाकायदा न्यायालय जस्तै नै काम कारवाही उसले गरिदिने हो भने यसले एकदम चाहिँ सजगता र एकदम चाहिँ ऊ पाउँछ भन्ने कुरा हो। जस्तै यो हामी अख्तियार दुरुपयोग आयोगलाई हेर्छौँ, उसले अभियोग नै लाग्छ, कसैले भ्रष्टाचार या अख्तियार दुरुपयोग आयोगको गलत काम गरेको छ भने अभियोगलाई पेस गरेर उसलाई चाहिँ कोर्टमै लाग्छ। यहाँ त्यस्तो छ कि छैन? राष्ट्रिय मानव अधिकार आयोगको ऐनमा त्यस्ता व्यवस्थाहरू छ कि छैन, त्यसको बारेमा यसो भनिदिनु।
दोहोऱ्याइदिनुहोस् त एकचोटि, यसलाई अलिकति क्लियर भन्नुहोस् त एकचोटि स्पष्ट जस्तै।
यस्तै जस्तै राष्ट्रिय उसमा राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन भ्रष्टाचार सम्बन्धी कामहरू गर्छ को विरुद्धमा उसले चाहिँ आवाज उठाउँछ र उसले त्यस्ता भ्रष्टाचारको सम्बन्धमा केही त्यस्तो मुद्दाहरू छ भने उसले अभियोगकै अन्तर्गत अभियोग लगेर मुद्दाहरू लग्छ विशेष अदालतमा। अब कसैले मानव अधिकारको उल्लङ्घन गर्यो भने यो उल्लङ्घन गरेको खण्डमा यसले चाहिँ अभियोग लाग्ने त्यस्तो प्रावधानहरू छ कि छैन उल्लङ्घन गरेको खण्डमा?
होइन, त्यस्तो छैन। जस्तो अख्तियारको जस्तो यहाँले भन्नुभयो जस्तो त्यस्तो खालको छैन। यसले चाहिँ के छ भने राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको उल्लङ्घन भएको भनिएको विषयमा अनुसन्धान गर्छ। अनुसन्धान गरिसके पश्चात चाहिँ अब कुनै पीडकको पहिचान हुन सक्ला अथवा कतिपय अवस्थामा पीडकको पहिचान नहुन पनि सक्छ, होइन। त्यो अवस्थामा चाहिँ के छ भने पहिचान भएको छ भने पनि पहिचान भएको कारणले फलानु पीडकलाई होइन कारवाही गर्नु, प्रचलित कानुन बमोजिम व्यक्तिगत जवाफदेहिताको आधारमा कारवाही गर्नु भनेर नेपाल सरकारलाई सिफारिस गर्ने कामहरू गर्ने हो। यो आफैले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जस्तो आफैले चाहिँ अभियोजन गर्ने उहरू चाहिँ हालसम्मको व्यवस्थालाई हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ त्यो छैन।
अहिले यसले सिफारिस मात्रै गर्छ, क्षतिपूर्ति।
र तर के हो भने राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्नुपर्छ, त्यो राज्यको दायित्व हो, नेपाल सरकारले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हो, होइन। संवैधानिक प्रावधान त्यो हो, कानुनी प्रावधान त्यो हो, तर सिफारिसहरूलाई कार्यान्वयन नभइरहेको अवस्था एक पाटोमा छ, जुन अगाडि हामीले चर्चा गरिसक्यौँ, कुराकानी गरिसक्यौँ। र चाहिँ के हो भने राष्ट्रिय मानवाधिकार आयोगले कारवाही गर भनेर सिफारिस गर्ने हो, कारवाही गर्ने काम त अन्ततोगत्ता गभर्मेन्टले नै हो, सरकारले नै हो, सम्बन्धित निकायले नै हो।
ल धन्यवाद सर, हाम्रो चन्द्रकान्त सरलाई हामी धन्यवाद दिन्छौँ एचडीटीभी केही नेपालको तर्फबाट।
हजुर।
उहाँलाई आफ्नो व्यस्तताको बावजुद यहाँ समय निकालेर आइदिनु भयो र दर्शकबिन्दुहरूलाई धेरै कुरा क्लियरेन्स पनि गर्नुभयो यो मानव अधिकारकै क्षेत्रमा। उहाँ राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 5 का नेपालगञ्जमा रहेको शाखा कार्यालयका प्रमुख पनि हुनुहुन्छ र उहाँले आफ्नो समय निकालेर यहाँ आइदिनु भयो। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ दर्शकवृन्द। र दर्शकवृन्दसँग एउटा आग्रह पनि छ, यो एचडीटीभी नेपालको जुन कानुन संवाद प्रोग्राम छ हेर्दै गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला। धन्यवाद, नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।